दर्शकबिन, एसके अनलाइन टेलिभिजनबाट एसके विशेष कार्यक्रम लिएर आज हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार, चित्रकार, प्रोड्युसर, गीतकार तथा गायक, अझै भन्दा बहुप्रतिभाका धनी सुरेन्द्र महर्जन। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। सुरेन्द्रजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको यो जीवनको कलात्मक यात्रा सुरु गर्दाखेरि साहित्यबाट जानुभएको छ होइन? साहित्यबाट चाहिँ कसरी सुरुवात गर्नुभयो?
साहित्यमा जाँदाखेरि कसरी गरेँ भने मलाई अब बाल्यकालदेखि चाहिँ कस्तो भयो भने अब सानो बेला अब कविताहरू गीतहरू लेख्ने मन थियो। अनि सानैदेखि म जुन 12-13 वर्षदेखि मैले गीतहरू लेख्न सुरु गरेँ। अनि लेख्दा लेख्दै चाहिँ अब साहित्य यात्रा सुरु भयो मेरो। अनि त्यसपछि 2045-46 सालदेखि निरन्तर रूपमा चाहिँ मेरो अब गीत कविताहरू चाहिँ अब पत्र पत्रिका मार्फत चाहिँ अब प्रकाशित हुन थाले। त्यसै क्रममा चाहिँ अब त्यसलाई नमरोस् भनेर चाहना अनुरूप मैले चाहिँ अहिलेसम्म चाहिँ आएर त्यो निरन्तरता दिइरहेको छु।
भनेपछि सानैदेखि तपाईँ जुन चाहिँ गड गिफ्टेडै हो साहित्य।
हजुर, भनौँ सानैदेखि भनौँ अब भगवान्ले साथ दिएको छ।
तपाईँ कस्तो खालको साहित्यहरू सिर्जना गर्न मन पराउनुहुन्छ बढी?
साहित्य त मैले हरेक चिजमा मैले अब कलम चलाउँछु। जस्तो कहिले देशभक्ति, कुनैमा अब माया प्रेमका, कुनै अब वातावरण सम्बन्धी, कहिले कुन कहिले कुन, यस्तै थरी थरीका।
थरी थरीका पेन कलम चलाउने बेलामा पनि एउटा चिजले अलिकति बढी मन छुने हुन्छ नि, त प्रेमले छुने अथवा देशले छुने अथवा अन्य वातावरणले छुने चाहिँ म बढी मन चाहिँ केले छुन्छ तपाईँको?
हजुर, सबैभन्दा बढी चाहिँ म भन्छु जहिले पनि जहाँ पनि के भन्छु भने प्रेम।
प्रेम।
म प्रेम बिना संसार शून्य छ यही भन्छु, जहाँ पनि त्यही भन्छु। प्रेम बिना जिन्दगी निसार छ, प्रेम त अमर छ नि।
प्रेम अमर छ।
बस प्रेमले गर्दा सारा संसार चलेको छ। त्यस कारणले म भन्छु प्रेममा धेरै विश्वास गर्छु म।
जीवनमा प्रेम कति हो गर्नुभयो?
प्रेम त गर्नै पऱ्यो नि। जस्तै अब भाइ आउनुभयो, म प्रेम गर्छु। जस्तै म गीतहरू गाउँछु, गायक गायिकाहरू गाइदिनु गाउनुहुन्छ मेरो गीतहरू, कसैले मेरा अब कविताहरू मन पराइदिनुहुन्छ, सबैले प्रेमै हो नि।
अनि प्रेम त यो एकअर्कालाई गर्ने प्रेम त अलग छ, अझ यो प्रेम भन्दाखेरि बेसी गरी केटाले केटीलाई गरिने युवतीप्रतिको प्रेम हुन्छ नि, त्यो चाहिँ कतिको रह्यो तपाईँको?
धेरै प्रेम छ त्यसमा। मैले आफ्नो एउटा उपन्यासमा मैले थुप्रै समेटेको छु प्रेम सम्बन्धीमा। जस्तै अनुष्का भन्ने उपन्यास छ, जुन कि नेपाली इतिहासमा छोटोभन्दा छोटो समयमा लाखभन्दा पनि बढी भ्यू कटेको छ। जुन चाहिँ त्यो उपन्यास चाहिँ एकदम बहुचर्चित उपन्यास बनेको छ। जुन उपन्यास चाहिँ यो म यहाँ राखेको छु अनुष्का, यो उपन्यास, जुन उपन्यास चाहिँ अहिलेसम्म सबैभन्दा चर्चित बनेको छ यो उपन्यास।
अनुष्का।
जस्तै
के छ यसमा, प्रेम छ कि त प्रेम पछि बिछोड, कस्तो खालको विषयवस्तु छ?
यसमा के छ भन्दा मैले अब आफ्नो जिन्दगीका घटनाहरू समेटेको छु, तर यसमा चाहिँ आदि चाहिँ मैले भनौँ अब 50% चाहिँ मैले यसमा आफ्नो घटना समेटेको छु र आदि चाहिँ अब यसमा काल्पनिक कुराहरू पनि समेटेको छु।
काल्पनिक कुराहरू पनि।
किनभने सबै कुरा त अब एउटै लेख्न मिल्दैन, त्यस कारण चाहिँ मैले यसमा अलग अलग समेटेको छु।
प्रेम त गरे भन्नुभयो, धोका चाहिँ कतिको पाउनुभयो?
प्रेममा धोका नपाई त के होला र, जहाँ प्रेम हुन्छ त्यहाँ धोका त हुनुपर्छ, पाइन्छ।
प्रेमपछि धोका पाइसकेपछि अब एउटा झन् त्यो सिर्जना तपाईँ भित्रैबाट फुटेर आयो।
बस त्यही त प्रेम भनेको त्यो चिज हो। त्यस कारण त्यो प्रेमले त आज म यहाँसम्म पुगेको छु नि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो 8 PM miss call भन्ने एउटा अर्को तपाईँको उपन्यास छ, यो कस्तो खालको उपन्यास हो?
हजुर हजुर, यो एकदम यो चाहिँ कस्तो पनि यो जुन गाउँबाट आएको एउटा नानी छ, जुन चाहिँ अब आएर चाहिँ अब सहरमा आएर काम गरेको हुन्छ, उसलाई मोबाइल सम्बन्धी केही थाहा नभएको मान्छे पछि आएर मोबाइल उसले पाउँछ, मोबाइल उसले त्यो मोबाइलमा चाहिँ उसले फेसबुकहरू चाहिँ अब चलाउन जान्छ र ऊ फेसबुक मार्फत चाहिँ अब भनौँ न, म सिम्पलमा भन्छु त्यो पुरा कथा भन्न मिल्दैन, किनभने अब उसले मोबाइल चलाउँछ, उसले एउटा केटासँग उसको प्रेम बस्छ, त्यही प्रेममा अनुसार मिस कल चाहिँ उसको चाहिँ अब मिस कलबाट चाहिँ उसको प्रेम जिन्दगी बन्छ होइन। तर सबै मिस कल त फेरि यस्तो हुँदैन नि, सबै मिस कल चाहिँ उसको प्रेम जस्तो यो मिस कल जस्तो नहुन सक्छ। किनभने सबै मिस कल यस्तो भयो भने त आज चाहिँ अब कतिपय घटनाहरू हामीले सुनेका छौँ, देखेका पनि छौँ नि। कहीँ चाहिँ अब यस्तो मान्छेले अब कसैले एसिड प्रहार गर्यो, कसैले चाहिँ अब यो मान्छेले चाहिँ ल बिहे गर्छु भनेर चाहिँ ल चाहिँ अब कतै अब चाहिँ बेचिदियो, अथवा चाहिँ कतै ल चाहिँ अब धोका दियो, कतै चाहिँ अब लुट्यो भन्ने हामी सुनिरहेका छौँ। त्यस्तो चाहिँ होइन, सबै मिस कल त्यस्तो हुँदैन। तर यो मैले लेखेको मिस कल चाहिँ अलिकति फरक छ, त्यो कथा अनुरूप छ त्यहाँ। त्यो चाहिँ अब दर्शक श्रोताले चाहिँ यहाँ चाहिँ अब युट्युबमा चाहिँ सुन्न सक्नुहुन्छ।
अलिकति फरक भन्नाले जस्तो 8 PM miss call भनेको छ, साँझपट्टि घरमा फ्यामिलीसँग बसिरहेको बेला केटीले मिस कल गरेर घरबार अलिकति बर्बाद भए जस्तो त होइन?
नै त्यस्तो केही छैन सर। कस्तो
म झट्ट हेर्दाखेरि 8 PM भने साँझपल्टि गरिने मिस कलले अलिकति धेरै कुराहरू बिगाएर पनि हुन्छ नि त फ्यामिली मान्छेहरूलाई घरबार अलिकति।
ओ त्यस्तो मिस कल चाहिँ कस्तो छ भने अब अहिलेको जमाना कस्तो भने अब मोबाइल चलाउने मान्छेको बानी हुन्छ। जस्तो हामी मोबाइल चलाउँछौँ, चलाउँदा चलाउँदै ब्याट्री सकिन्छ, ब्याट्री सकिँदाखेरि चाहिँ अब उसले चाहिँ चार्जमा राखेको हुन्छ, त्यो मोबाइल चार्जमा हुन्छ, तर एउटा कोठामा त्यो चार्जमा हुन्छ, तर ऊ अर्को कोठामा हुन्छ होइन।
त्यो कुरा हुन्छ। अब उसले त अब त्यो याद हुँदैन, भउँदैन नि त्यसलाई, त्यो याद हुँदैन। त्यो अनि उसले भोलिपल्ट उसले देख्छ, जब देख्छ उसले त्यो 5-7 वटा मिस कल देख्छ, अनि उसले चाहिँ उत्साहित भएर चाहिँ त्यो फेरि त्यो मिस कलको चाहिँ अब उसले पनि मिस कल दिन्छ, त्यो अनुरूप चाहिँ फेरि मिस कलबाट आदान प्रदान चाहिँ अब भएको हुनाले त्यहाँ चाहिँ मैले मिस कल चाहिँ एउटा चाहिँ कथा समेटेको।
यो पनि तपाईँको जीवनकै घटना पनि हो?
नै होइन, यस्तो होइन, सबै चाहिँ मैले काल्पनिक हो, काल्पनिक त यसमा चाहिँ काल्पनिक हो, तर चाहिँ भएकै घटना हो।
काल्पनिक
किनभने मैले कलात्मक मैले चाहिँ प्रस्तुत गरेको छु यसमा मैले।
भएको घटनालाई अलिकति कलात्मक तरिकाले प्रस्तुत गरिएको हुन्छ। अनि अर्को त्यो कौशिकी, कौशिकी भन्ने कस्तो खालको हो?
हजुर हजुर। कौशिकी भन्ने चाहिँ कस्तो भने आजभन्दा यो 3 वर्ष अगाडि चाहिँ मेरो अपरेसन भएको थियो। त्यो अपरेसनमा चाहिँ अब म बिरामी थिएँ, म न्युरो हस्पिटलमा थिएँ। न्युरो हस्पिटलमा हुँदाखेरि चाहिँ अब मेरो अब सामान स्वरूप हाम्रो यो कौशिकीले चाहिँ 280 पेजभन्दा ठुलो किताब चाहिँ जुन चाहिँ मेरो गीत, कविता, अब मुक्तक, हाइकु, ताङ्का अब सबै यो समेटेर चाहिँ अब मलाई सामान स्वरूप चाहिँ सम्झेर भनौँ कि मलाई माया गरेर उसले चाहिँ विशेष चाहिँ अब कृति बनाएको छ।
गरेर
त्यो कृतिलाई चाहिँ धेरै राम्रो बनाइदिएको छ। कौशिकलाई चाहिँ म धन्यवाद दिन चाहन्छु त्यसको लागि चाहिँ। खास चाहिँ त्यो कौशिक चाहिँ मेरो कृति चाहिँ होइन, त्यो चाहिँ पत्रिका हो त्यो चाहिँ।
पत्रिका सबै चाहिँ मिलाएर त्यो बनाएको।
हजुर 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 हजुर।
अनि यो चाहिँ उपन्यासहरू लेखिरहँदाखेरि कस्तो खालको हुन्छ तपाईँको भावनामै बगेर डुबेर लेख्नुहुन्छ कि अथवा कस्तो हुन्छ? त्यो लेख्दाखेरि एउटा भावना हुन्छ नि, मान्छे चाहिँ रियल कहानीमा त्यो डुबेर गर्दाखेरि अति आनन्द पनि हुन्छ भन्छन्, कस्तो छ लेख्दाखेरि?
होइन, कस्तो हुन्छ नि, म चाहिँ फेरि म लेख्छु भनेर चाहिँ म प्रायः बस्दिनँ। जस्तो मनमा आएपछि कस्तो हुन्छ, मनमा आएपछि ठ्याक्कै बस्छु। जब बस्छु म त्यसलाई लेखेर पुरा गर्छु। किन चाहिँ अब लेख्छु भनेर बस्दाखेरि अब कहिले के हुन्छ, कहिले कता टेन्सन, कहिले कता टेन्सन चाहिँ हुन्छ नि, याद हुन नहुन सक्छ, के नहुन्छ। जब म मनमा आएँ नि तब अटोमेटिक आउँदाखेरि म ठ्याक्कै बस्छु, त्यो बेला म सर त्यो लेख्छु र त्यसै अब गीतहरू बन्छन्, मुक्तक, ताङ्काहरू उपन्यास सब बन्छ।
फ्रेस भए बेला अटोमेटिक आउँछ,
तर त्यो भन्दाखेरि अलग्गै मजा आउँछ, स्वाद आउँछ कि
मजा पनि आउँछ। जस्तो गर्छु भनेर गरेको भन्दा पनि भित्रैबाट आयो भने त्यो चिज चाहिँ मिठो पनि हुन्छ, राम्रो पनि हुन्छ।
आउँदा चाहिँ स्वाद आउँछ, त्यो एकदम मिठो हुन्छ, त्यसमा चाहिँ एकदम स्वाद हुन्छ, मिठो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ चित्र पनि कोर्नुहुन्छ, कस्तो खालको चित्र कोर्न बढी मन पराउनुहुन्छ?
म कुचोर्छु। मैले चाहिँ अब पानी आर्ट पनि गर्छु। अनि यस्तो यो छ जे भने अब यो चाहिँ बाटिक आर्ट भन्छ, कपडामा कोर्ने। यस्तोमा चाहिँ मैले चाहिँ लगभग यसमा चाहिँ 150-200वटा चाहिँ यस्तो चित्रहरू कोरेको थिएँ। र आजभन्दा चाहिँ यो धेरै वर्ष अगाडि 2051-52 सालमा चाहिँ मैले नाफा हल नक्सालमा यस्तो चाहिँ चित्रकारिता प्रदर्शन गरेको थिएँ। त्यसमा मलाई धेरै मैले चाहिँ अब साथीले भनौँ अब धेरै ठाउँबाट चाहिँ धेरै मान सम्मान चाहिँ पाएको थिएँ।
चित्र पनि एउटा काल्पनिक नै हुन्छ।
नै त्यो त काल्पनिक पनि हुन्छ, त्यसमा अब त्यो मैले मोडर्न आर्ट गर्छु, त्यो मोडर्न आर्ट चाहिँ त्यो काल्पनिक हुन्छ। तर यो भनेको बाटिक आर्ट हुन्छ। यो चाहिँ जस्तो कि यो आर्टमा चाहिँ अब भगवान्को चित्र कोर्ने, मान्छेको चित्र कोर्ने, अब जनावरको चित्र कोर्ने र विविध विषयमा चित्र कोर्ने हुन्छ होइन। त्यो फरक फरक तरिका शैलीको हुन्छ।
तपाईँले विशेष गरी हुन्छ नि काल्पनिक आर्टमा बढी रुचि कि अब यस्तो खालको बाटिक आर्टमा रुचि?
म चाहिँ कस्तो भने अब हरेक चित्रमा अब आर्ट गर्छु। त्यसमा जस्तै अब यो अनुष्का, यो मैले आफै आर्ट गरेको हो। जस्तै मेरो हरेक अब यो कृतिहरू छ, मेरो चाहिँ अब 16वटा कृतिमध्ये मैले चाहिँ अब 11वटा कृतिसम्म मैले आफ्नै अब आर्टहरू चाहिँ समेटेको छु त्यसमा चाहिँ कृतिहरूमा। अनि र अन्य साथीहरूलाई पनि भनौँ, अन्य पुस्तकहरूलाई पनि मैले चाहिँ यस्तो चित्र कोरिदिएको छु यस्तो आवरणको लागि। किनभने अब रहर लाग्छ, त्यो रहर त पुरा गर्न मन लाग्छ नि, त्यही हो।
जस्तै यो चित्र कोरेर साहित्यिक विभिन्न उपन्यासहरू चिजहरू निकालेर यो अलिकति बाँच्न आर्थिक रूपमा स्ट्रङली हुन कतिको सजिलो छ?
असम्भव। किनभने साहित्य लेखेर चित्रकारिता कोरेर भने अब गीत गाएर चाहिँ अब गाउन बाँच्न सकिन्न। किनभने अब नाम चलेको जुन कलाकार हुन्छ नि, उनीहरू भनेको अब अलग्गै हुन्छ, उनीहरूको त नाम अनुसारको दाम आउँछ, त्यो अलग कुरा हो, उनीहरूले पाउँछ, त्यो गर्न सकिन्छ। तर हामी भनेको अलिअलि गाउने मान्छे, अलिअलि चित्र लेख्ने मान्छेलाई चाहिँ अलिकति गाह्रै हुन्छ, बाँच्न सकिन्न।
मलाई सुन्नमा त्यो एउटै चित्रमा राम्रो चित्र भयो भने करोडौँमा पनि बिक्छ अरे होइन, राम्रो पुस्तक भयो भने राम्रो मार्केट भयो भने त्यसले पनि राम्रो इन्कम दिन्छ।
बिक्छ
हुन्छ, तपाईँको हकमा चाहिँ के छ? करोडौँमा बिक्ने चित्रहरू पनि त बनाउनुहुन्छ नि तपाईँले, तर मार्केट नपायो कि
छ। यसमा चाहिँ मैले जस्तो यो आर्टहरूमा एउटै आर्ट मैले भनौँ न यो 2 बाई 3 को आर्ट बनायो भने यसको चाहिँ लगभग मलाई 5-7 हजार त आउँछ। तर बिक्री अलि चाहिँ धेरै कम छ, किनभने बिक्री चाहिँ हुँदैन धेरै।
बिक्री अलिकति
लगभग अब मैले बनाएँ भने मेरो खर्च बढी हुन्छ यसमा, किन रङको यसमा
यो चाहिँ किन भयो होला? जस राज्यले नहेरेर हो कि अथवा यसलाई चाहिँ अलिक सुधार्न के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब राज्यले त साथ, अब जनताले त खास मैले त देखिरहेको छु नि, जुन कलाकारहरूलाई चाहिँ मैले यस्तो माया गरेर चाहिँ फलानु कलाकारलाई यति अब दिनुपर्छ, यति गरिदिनुपर्छ भनेर म देखेँ, अहिलेसम्म गरेको नदेख्दा दुःख लाग्छ मलाई चाहिँ।
राज्यले काहीँ त्यस्तो हेरेदेखि तपाईँ गीत पनि सिर्जना गर्नुहुन्छ, गाउनुहुन्छ पनि होइन?
छैन। हजुर,
कस्तो खालको गीतहरू बढी चाहिँ तपाईँ लेख्नुहुन्छ?
यस्तो छ, मैले चाहिँ अहिलेसम्म धेरै जस्तो माया प्रेमका गीतहरू चाहिँ अब मैले समावेश गरेको छु। चर्चित चाहिँ अब माया प्रेमका गीतहरू चाहिँ छन्, अनि त्यसमा चाहिँ राष्ट्रिय भावका गीतहरू छन्। जस्तो अब त्यसमा चाहिँ अब मेरो पहिलो पहिलो गीतहरूमा छन्, त्यसमा चाहिँ अब मेरो गीतहरूमा चाहिँ अब भिजुअल पनि छन्। भिजुअल चाहिँ मैले अब युट्युब मार्फत चाहिँ अब यहाँले चाहिँ भनौँ अब दर्शक श्रोताले हेर्न सक्नुहुनेछ। जस्तो सुरेन्द्र महर्जन अमर चाहिँ युट्युबमा सर्च गर्नुभयो भने यहाँले त्यो हेर्न सक्नुहुनेछ। अनि त्यो अब भनौँ न भिडियोहरू भनौँ मैले गरेका भिडियोहरू चाहिँ अब पहिलेदेखि चाहिँ फर्स्ट भिडियो चाहिँ मेरो चाहिँ अब सुरु भयो मिलन अमात्यको गाना, जुन मिलन अमात्य आँसु झारी भन्ने गाना छ, त्यो चाहिँ अब सुरु भएको त्यहाँबाट सुरु भएको हो।
मिलन आउँथ्यो।
त्यो चाहिँ मेरो चाहिँ भिडियोले चाहिँ निर्देशन चाहिँ अब रोशन कुमार श्रेष्ठले चाहिँ गरेको हो। त्यहाँबाट चाहिँ सुरु हुँदै हुँदै धेरै त्यो चिजहरू सुरु हुँदै गयो। त्यो भिडियोमा चाहिँ लगभग मेरो भनौँ न अब 20-30 वटा भिडियोमा चाहिँ लगभग 50% चाहिँ रोशन कुमारले गरेको छ। र अहिले आएर चाहिँ रोशन कुमार चाहिँ मेरो आठौँ कृति छ जुन भाग्य गीति नाटक, त्यो गीति नाटकलाई चाहिँ रोशन कुमारले चाहिँ अब निर्देशन गरेर नेपाली इतिहासमा चाहिँ अब दोस्रो कृति चलचित्र पनि अब बनाउनु भएको छ, भनौँ कि अब निर्देशन गर्नुभएको छ।
भाग्य।
त्यसमा चाहिँ अब निर्माता चाहिँ सरिता महर्जन हुनुहुन्छ। अनि यसमा चाहिँ अब मैले पनि सानो अभिनय गरेको छु। यो कृति चलचित्र लगभग हाम्रो दसैँ अगाडि नै प्रदर्शन गर्ने तयारीमा रहेको छु। यो कृति चलचित्र चाहिँ मेरो कृतिको रहेको छ।
ए भने तपाईँ अभिनय पनि गर्नुहुन्छ?
अनि सानो अभिनय गरेको छु, यस अभिनय चाहिँ गरेको छु।
तपाईँ साहित्य पनि सिर्जना गर्नुहुन्छ, चित्र पनि बनाउनुहुन्छ, फिल्म प्रड्युस पनि गर्नुहुन्छ होइन, गीत पनि सिर्जना गर्नुहुन्छ, गाउनुहुन्छ पनि होइन, एक्टिङ पनि गर्नुहुन्छ। अलिकति गाह्रो हुँदैन यो सबै गर्दाखेरि?
मैले त अब भन्छु नि, एउटा कुरा के भन्छु भने अब दर्शक श्रोतालाई गाह्रो होला, जसले म जब एउटै जहाँ पनि अब म कि एउटै प्रश्नको उत्तर त्यही होला दिनुहुन्छ भन्नु होला, तर म के गर्नु बाध्यता पर्छ। म यहाँ भन्छु, के भन्छु भने तँ चाहना गर, म पुरा गरिदिन्छु। भगवान्ले त्यो भनेको छ नि। त्यस्तै अब हामीले चाहेपछि भगवान्ले पुरा गरिदिन्छ। अब मैले चाहिँ अब कहिले लेख्न मन लाग्छ लेखिदिन्छु, अब कहिले चाहिँ अब अभिनय गर्न मन लाग्छ गर्छु, कहिले चाहिँ अब गीत गाउन मन लाग्छ गीत गाउँछु, अब कहिले चित्रकार गर्नु कोर्न मन लाग्छ कोरिदिन्छु। त्यस्तै हो, चाहना भएपछि अब कसरी रोक्दैन।
कस्तो यो चिजलाई प्रोफेसनली रूपमा लिनु भएको छ कि अथवा सोखको रूपमा लिनु भएको छ?
मैले चाहिँ अब मेन चाहिँ अब अरू चिजभन्दा पनि लेखन चाहिँ मेरो
प्रोफेसनलै हो।
प्रश्न भयो, तर अरू विधा भनेको चाहिँ मेरो अलग हो।
भनेपछि तपाईँको जीवनयापन जसरी चलिरहेको छ यही क्षेत्रबाट चलिरहेको छ, अन्य व्यवहार बिजनेस बाहेक सायद केही छ?
नै यस्तो छ, यो तरिकाबाट यहाँबाट चल्नु चाहिँ गाह्रै हुन्छ। अनि यो पेसा गरेर चाहिँ अब जिन्दगी चलाउनु त गाह्रै हुन्छ। म अर्कै भनौँ न अर्कै पेसा गर्छु, जस आफ्नै तरिकाले अब जिइरहेको छु र यो लेखिरहेको छु, लेख्न चाहिँ अब छोडेको छैन। लगभग भयो मैले अब भनौँ न आजभन्दा अब 30, 32, 33 वर्ष भइसक्यो यो मिहिनेत गरेर चाहिँ लेख्न सुरु गरेको।
तपाईँले यो क्षेत्रबाट अलिकति जीवनयापन गर्न गाह्रो हुन्छ भनेर तपाईँ जस्तै अरू अन्य इच्छा भएको मान्छेहरूको त मन अलिकति मनोबल गर्ला गिर्ला
नै चाहना भन्नु मैले भने अघि नै भने नि, एउटा मैले भगवान्को चाहना भने चाहना हुनु पऱ्यो। चाहना भयो भने के हुँदैन, जे पनि हुन्छ, तर चाहना हुनु पऱ्यो, बस ठिक छ भने।
चाहना हुनु पऱ्यो, लगन हुनु पऱ्यो, यसबाट भविष्य पनि ठिक छ भन्नु।
जस्तै अस्ति मैले भर्खर सुनेको सुन्नमा आएको र मैले युट्युबमा मार्फत पनि देखेको छु, हाम्रो एउटा सानो बालक जुन कि हाम्रो झापाको एउटा बालकको उसले बाटोमा गाउँदा गाउँदै ऊ अहिले सुपरहिट बन्यो, अहिले ऊ गीत गाइरहेछ, कस्तो महान कार्य भइरहेछ त्यो उसको भन्यो न।
गाउँदा गाउँदै
त्यस्तै हो,
मान्छे आफूभित्र क्षमता हुनु पऱ्यो, सबैभन्दा मेन कुरो।
क्षमता हुनु पऱ्यो बस। त्यो बालकले कति क्षमता गर्यो र उसले आज यहाँसम्म पुग्यो नि। त्यस्तै अब यहाँ अब भनौँ म दर्शक श्रोताले मात्र नभएर अरू कुनै चाहना गर्ने मान्छेले पनि होइन, अब गीत गाउन चाहेमा, लेख्न चाहेमा तर गर्नुहोस्, तर कहिले नछोड्नुहोस् क्या। छोड्यो भने के हुन्छ, सकिन्छ।
सकिन्छ।
जब कि त्यसलाई मिहिनेत गरेर सधैँको लागि तपाईँ निरन्तरता दिनुभयो भने असम्भव कहिले हुँदैन, गर्नुपर्छ, जानुपर्छ, असम्भव हुँदैन।
एकपछि अर्को अझै प्लस पोइन्ट दिने प्रयास गर्दै जानु पऱ्यो। तपाईँको जुन यो गीती उपन्यास भाग्य जो अहिले फिल्म पनि बनेको छ भन्नुभयो, यो कस्तो खालको उपन्यास छ?
हजुर, यो उपन्यास चाहिँ कस्तो भने आजभन्दा मैले चाहिँ यो लगभग यो उपन्यास लेख्न, यो उपन्यास होइन, यो गीति नाटक लेख्न, यो लेख्न मलाई लगभग 20-25 वर्ष लाग्यो यसमा।
यो गीती नाटक।
हुन त मैले यो 2046 सालमा तयार पारेको उपन्यास हो। त्यसलाई मैले त्यसपछि 47 सालमा पल्टाएर हेरेँ, पल्टाएर हेर्दा के भयो त्यसमा मलाई आफूलाई केही नमिलेको भान भयो, त्यो फेरि मिलाउनु पर्ने जस्तो भान भयो।
अलिकति मिलाउनु पर्ने जस्तो।
फेरि 47 सालमा त्यसलाई फेरि पुरै उपन्यासमा मैले मिलाएँ, उपन्यासहरू चाहिँ मतलब गीति नाटकलाई मिलाएँ। त्यसपछि फेरि आएर लेख्दै गएँ, त्यसलाई त्यसपछि आएर 2048 सालमा आयो। त्यसै निरन्तर रूपमा मैले यसलाई चाहिँ अब भनौँ परिमार्जन गर्दै गएर मैले चाहिँ 2068 साल 69तिर मैले चाहिँ यसलाई चाहिँ पुरा किताबको रूपमा चाहिँ प्रस्तुत गरेको हुँ।
मलाई सुन्नमा आएको थियो त्यो भाग्य अलिकति 100-150 वर्ष अगाडिको कहानीमा आधारित छ भन्ने कुरो होइन।
हजुर, छ त्यस्तो त्यति नै हो।
यो कस्तो खालको कहानी हुन्छ नि, 150 वर्ष अगाडि कुनै ठाउँमा त्यो इतिहास थियो कि अथवा कसरी सिर्जना गर्नुभएको थियो?
यस्तो छ नि, कस्तो भने अब चाहनाको अनुसार मैले चाहिँ के गरेँ भन्दाखेरि धेरै पहिला चाहिँ यो लेखेको कथा हो। यो लेख्दाखेरि एउटा गाउँको एउटा चाहिँ गरिब जुन अब जोडीको विषयमा लेखेको हो। जुन जोडीको विषयमा लेख्दा चाहिँ अब जुन जोडी आएर सहरमा आएको, सहरबाट चाहिँ अब दुःख, ऊ चाहिँ अब गाउँमा दुःख पाएको, उसको श्रीमतीले दुःख पाएको, उसले फेरि सहर आएर कमाएर ऊ घर गएको, उसले देशको बारेमा लेखेको, अनि ऊ बाटोमा आउँदा आउँदै अब कतै मान्छे मरेको, कतै के भएको भन्नु दुनियाँसँग मैले चाहिँ जन्मदेखि मृत्युसम्मका खबरहरू चाहिँ यसमा म त भनौँ न कथाहरू समेटेको छु यसमा।
त्यसमा चाहिँ तपाईँले आजसम्मको साहित्यिक यात्रामा चाहिँ कति जति उपन्यास कृतिहरू के के कृतिहरू निकाल्नुभयो, कति निकाल्नुभयो?
हजुर, अहिलेसम्म चाहिँ मेरो 16 कृति चाहिँ प्रकाशित भइसकेका छन्। अब तत्कालै प्रकाशित हुनेवाला चाहिँ कृति दुईवटा छन्। अब नामाकरण त मैले गरेको छैन, कुन चाहिँ पहिला हुन्छ त्यो पनि थाहा भएको छैन। त्यस कारण अब निस्कन त एकदम तयार छ। अब यो समग्र 16वटा कृति चाहिँ तयार भएको छ भनौँ न।
तपाईँले धेरै सम्मान पनि पाउनुभयो।
हजुर,
खास गरी कस्तो कस्तो सम्मानहरूलाई तपाईँलाई अलिकति बढी उ गरिरहेछ?
यो सम्मान चाहिँ मैले गद्दी आरोहण रजत महोत्सव पदक त्यो सम्मान चाहिँ पाएको छु। सबभन्दा मैले चाहिँ अब 2053 सालमा भनौँ यो गद्दी आरोहण रजत महोत्सवको बेला मैले पाएको हो। त्यो मलाई एकदम खुसी लाग्छ। त्यसै आज चाहिँ अब गीतकार सङ्घबाट चाहिँ मैले चाहिँ अब वर्ष गीतको पुरस्कार पाएँ। त्यस्तै थुप्रै यस्तो चाहिँ अब आज चाहिँ यो अब थुप्रै पुरस्कार पाएका छन्। त्यसमा अब नाम चाहिँ मलाई त्यति याद छैन। जस सबैलाई म जस पुरस्कार दिने संस्थाहरूलाई चाहिँ म आभार चाहिँ व्यक्त गर्न चाहन्छु।
जस्तो साहित्य सिर्जना गर्ने मान्छेहरूलाई अब साहित्य सिर्जना गरिसकेपछि कति बेला चाहिँ बढी सन्तुष्टि फिल हुन्छ नि, साहित्य सिर्जना गरिसकेपछि त्यो प्रकाशित भएपछि अथवा मार्केटमा गएर पैसा इन्कम भएपछि अथवा मान्छेहरूले तारिफ गरिदिएपछि एउटा निश्चित समयमा कति बेला आफूलाई बढी गर्व फिल हुने कति बेला हुँदो रहेछ?
यस्तो छ, त्यो लेखेपछि जब लेखेर त्यो पुस्तकको रूपमा भनौँ या कृतिको रूपमा भनौँ या सिडीको रूपमा भनौँ, जे जो तरिकाबाट होस् न, जब त्यो कृतिको रूपमा निस्कन्छ तब चाहिँ यति मनमा अब खुसी हुन्छ कि कुरा साध्यै हुँदैन। चाहे त्यो अरूको लागि राम्रो होस् या नहोस्, तर जे होस् प्रकाश भएपछि त्यति बेला चाहिँ एकदम प्रफुल्ल मन हुन्छ, एकदम गाउँछु।
प्रकाशित भएर बाहिर आइसकेपछि तपाईँ गीत पनि गाउनुहुन्छ, एउटा सानो गीत गाएर सुनाइदिनु न हामीलाई, तपाईँले निकालेको आफ्नो स्वरमा भएको गीत चाहिँ।
यो छ यो एउटा चाहिँ अब रोशन कुमारले अभिनय मतलब निर्देशन गरेको गीत हो। यसमा चाहिँ अब के के अधिकारीले चाहिँ अब अभिनय गरेको छ। मैले चाहिँ अब गाएको छु। यसमा चाहिँ म चाहिँ शिखा भारती जुन अब हाम्रो भारतीय गायिका हुन् र अहिले चाहिँ युकेमा हुनुहुन्छ, उहाँले चाहिँ म साथ दिनुभएको छ। त्यो गाना हो, चाहनाको फुलबारीमा तिमी फुल्न थाल्यौ, कल्पनाको कल्पनाको बगैँचामा तिमी झुल्न थाल्यौ, झुल्न थाल्यौ, फुल्न थाल्यौ, झुल्न थाल्यौ, तिमीसँगै मेरो मन नाच्न थाल्यौ, झुमेर तिमीसँगै झुमेर झुमेर तिमीसँगै झुमेर। यो भएर चाहिँ यसो शब्द सिर्जना चाहिँ भारतीय गायिका हाम्रो भनौँ या त युकेको गायिका जुन शिखा भारतीले साथ दिनुभएको छ
यो तपाईँको आफ्नै शब्द सिर्जना। चाहनाको बारेमा तिमी फुल्न थाल्यौ, चाहनाको फुलबारीमा तिमी फुल्न थाल्यौ।
फुलबारीमा। हजुर हजुर,
तपाईँ एउटा म्यारिड मान्छे, यो तिमी फुल्न थाल्यो खास गरी मेडमलाई हो कि अथवा अन्य बाहिर हेर्ने युवतीहरूलाई हो?
यस्तो के हुन्छ अब तपाईँलाई भन्ने अप्ठ्यारो लाग्छ, कस्तो नि यो जसलाई पनि हुनसक्छ, अझ बाटोमा जाँदा जाँदै
कुरो सिगरेट छ अहिले
त्यो हुनसक्छ। जस्तै भन्नु नि फुल भनेको चिज जसलाई मनपर्छ नि, टिप्नु भएन त। फुलको सुन्दरताले म त भन्छु जसले हेर्ने हो, त्यस कारण चाहिँ म हेर्न चाहन्छु, बस त्यति हो। र त्यसमा म कलम कापीमा कोर्न चाहन्छु, बस त्यति हो।
होइन, कसैलाई यदि त्यो हुन्छ नि के भन्छ त्यसलाई डेडिकेटेड गर्नु पऱ्यो भने कसलाई गर्नुहुन्छ?
त्यो अलिक स्थितिमा त कस्तो अब अलिक स्थितिमा अलिकति गर्न गाह्रो हुन्छ।
फ्यामिलीलाई गर्नुहुन्छ
जुन त्यो उमेरमा त हुन्थ्यो, अब यो उमेरमा त अब अलिक अप्ठ्यारो हुन्छ,
होइन? मेरोमा त गर्न सक्थ्यो नि त डेडिकेट त।
त्यो अलिक त्यही अलिकति गाह्रै हुन्छ, त्यो नगरौँ जस्तो लाग्छ मलाई चाहिँ।
के छ भोलि पर्सिको योजना? अब तपाईँ कस्तो कुन चिज विधालाई चाहिँ अलिकति विशेष फोकस लिएर अगाडि बढ्ने योजना बनाउनु भएको छ?
त्यो चाहिँ अलिक अप्ठ्यारै भएछ मलाई। किनभने यस्तो आफ्नो सन्तान जसलाई पनि प्यारो हुन्छ होइन, जुन पनि अब जस्तो सन्तान पनि प्यारो हुन्छ नि, जस्तो सुकै होस्, होचो होस्, लङ्गडो होस्, लाटो होस्, अग्लो होस्, जसलाई जस्तो नि अब प्यारै हुन्छ होइन। त्यस कारण चाहिँ मलाई चाहिँ अब लाग्छ मलाई गायन विधा पनि त्यतिकै मनपर्छ, उहाँ चाहिँ अब अभिनय विधा पनि त्यत्तिकै मनपर्छ। त्यसपछि आएर मेरो चाहिँ अब यो लेखन विधा सबैभन्दा मेरो चाहिँ विधा भनेको लेखन हो, लेखन विधा पनि त्यत्तिकै मनपर्छ। त्यसपछि आएर चित्रकारिता हो, जस्तो चित्रकारिता गर्दाखेरि खुसी लाग्छ, आफूले गरेका चित्रहरू, लेखेका चित्रहरू, कोरेका चित्रहरू अब कृतिहरूमा चाहिँ अब आवरण बनेर आउँदाखेरि खुसी लाग्छ। त्यस्तै अब खुसी अब जसमा सबैभन्दा बेसी चाहिँ अब लेख्दा चाहिँ अब खुसी लाग्छ मलाई चाहिँ।
होइन, कस्तो हुन्छ भन्दाखेरि कतिपय चिजहरू एउटा सोखको लागि गर्ने हुन्छ, कतिपय आफ्नो सिर्जनालाई बाहिर निकाल्नलाई गरिने हुन्छ होइन।
हजुर
एउटा व्यावसायिक रूपमा गर्ने पनि त अगाडि बढ्नुपर्ने हुन्छ नि त।
हजुर।
व्यावसायिक रूपमा चाहिँ कुनलाई लिएर जानुहुन्छ अगाडि? फिल्म पनि निर्माण गर्दै हुनुहुन्छ अथवा प्रोड्युसर भएर जानुहुन्छ अथवा गायक भएर अगाडि बढ्नुहुन्छ?
म यस्तो छ, यस्तो मेरो चाहिँ मेरो गायक भन्दा पनि चाहिँ अब लेखनै विधा हो, सबभन्दा लेखन विधा मेरो सबैभन्दा विधा भने लेखन हो, म त्यही भन्नु
तपाईँको भनेपछि तपाईँ विशेष गरी लेखकै भएर चिन्न चाहनुहुन्छ, अरू चाहिँ तपाईँको पछाडिको सोखको विषय भयो, मुख्य विषय भनेको लेखक।
बस। अरू सोको बस्छ भने त्यही हो।
तपाईँको विषयमा जिन्दगी चाहिँ के होला?
जिन्दगी त म भन्छु, जिन्दगी अब मेरो त लेखन विधा नै हो। त्यसो लेख्दा लेख्दा म चाहिँ एउटा चाहिँ काल्पनिक हो जस्तो लाग्छ, कल्पना गर्दा बस त्यही लाग्छ। कल्पना कहिले अब आज म यहाँ छु नि, भोलि के हुन्छ के थाहा। त्यसले म चाहिँ सबै यो चाहिँ यो मायाको संसार हो। यहाँ चाहिँ अब लेखन विधा चाहिँ म काल्पनिक सम्झिन्छु, सब काल्पनिक। जस्तै म फिल्म हेर्छु त्यो पनि काल्पनिक, म लेख्छु त्यो पनि काल्पनिक। अब हामी छौँ नि, अब हामी जो छौँ आज तपाईँ म गफ गरेको छु, हामी कुरा गरिरहेको छौँ, अब उहाँ दर्शकहरूले हामीलाई हेरिराख्नुपर्छ, तर भोलि के थाहा म यहाँ नआउनु सक्छु, हामी तपाईँ नआउनु सक्छ, तर के हुन्छ। तर यो मैले लेखेका सिर्जनाहरू चाहिँ म भन्छु बाँचिरहोस्, त्यति चाहन्छु म चाहिँ।
प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ
प्रेम त म भनिहालेँ, प्रेम त जीवन हो, प्रेम मेरो संसार शून्य छ, म त्यही भन्छु, जहाँ पनि भन्छु, जहिले पनि भन्छु, प्रेम अमर छ।
जीवन?
प्रेम नभइदिएको भए संसारै हुँदैन थियो।
तपाईँले बढी विश्वास भाग्यलाई गर्नुहुन्छ अथवा मेहनतलाई?
म भाग्यलाई गर्छु त्यसो चाहिँ।
भाग्यलाई। होइन, मेहनतै गरेन भने त भाग्यमा हुँदैन भन्छ नि कसैले।
नै मेहनत त आवश्यक भएकै हुन्छ नि, किनभने मेहनत त म गरेको पहिला गर्छु, त्यो चाहिँ भाग्यले गर्छु। किन मेहनत त गरिसकेपछि भाग्यले गर्छु। मेहनत नगर्ने मान्छे को हो र? मेहनत नगर्ने मान्छे आजसम्म सायद यो संसार नहोला सायद। किन भाग्य चाहिन्छ।
भने मेहनत सँगसँगै भाग्य पनि चाहिन्छ अनि बल्ल हुन्छ भन्नुहुन्छ तपाईँ।
किनभने भनौँ न, अब जस्तो हिँड्नले त हिँड्नै पऱ्यो, तर त्यहाँ जुन चाहिँ शिखरसम्म पुग्नलाई हाम्रो अब खुट्टै चाहियो नि, त्यहाँसम्म पुग्नु। त्यसै कारण म भन्छु बस भाग्यमा विश्वास गर्छु म।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ होइन।
हजुर हजुर।
हामीले तपाईँलाई सोध्न छुटाएका र तपाईँले भन्न मन लागेका कुराहरू यति बेला तपाईँ हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ भनिदिनु के छ?
दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने अब मेरो चाहिँ अब गीती चलचित्र यो नेपाली इतिहासमा दोस्रो गीती चलचित्र हो। यो गीती चलचित्र चाहिँ अब लगभग यो आउँदो महिनादेखि चाहिँ च्यारिटी सो हामी चाहिँ अब गर्ने तर्खरमा रहेका छौँ र दसैँ अगाडि चाहिँ हाम्रो पुरै हाम्रो नेपाली हलहरूमा चाहिँ अब यसरी प्रदर्शन गर्ने तयारीमा रहेका छौँ। र यसकै अलावा हामी चाहिँ एउटा मेरो चाहिँ अरू एउटा कृति निस्किनेको क्रम जारी रहेको छ है। र त्यसका अलावा मलाई चाहिँ माया गरिदिनु होला भन्ने चाहिँ म चाहिँ भन्न चाहन्छु।
व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, दुई चारवटा कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हवस् त दर्शकवृन्द, यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएको छ, माया गरिदिनु भएको छ। यहाँको माया र हौसलाले गर्दा हामी अझै अगाडि बढ्ने हो। के छन् कमी कमजोरहरू कम्प्लेन गरिदिनुहोस्, कमेन्ट लेखिदिनुहोस्, त्यसलाई पनि हामी अझै सुधार्दै अगाडि बढ्नेछौँ। फेरि अर्को एपिसोडमा नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचासहित क्यामेराम्यान दिपक गुरुङलाई धन्यवाद दिँदै म अङ्कित पनि बिदा हुन्छु। हस्त नमस्कार।